आज 2082 साल असार महिनाको 7 गते शनिबार। अहिले म उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 2 यो बर्रेमा छु र यो बराले खोलामा पाकेको धानहरू चाहिँ अहिले काटिरहेको दृश्य म खेद्दै गइरहेको छु। ए यो धान कहिले रोप्नु, तपाईँहरूले कहिले रोपेको धान हो? चैतमा। यो के धान हो, यसलाई के धान भन्छ? छोटी। अब फेरि अर्को धान रोप्नु होइन त? कुन धान रोप्नुहुन्छ? ए वर्षमा कति बाली हुन्छ यहाँ? 3 बाली है, धानै धान। बाफरे। अब असार रोपेको धान कहिले पाक्छ फेरि? आमा कति राम्रो खेत हो यो, खेत त मेरो हुनु नि है, यो खेत मेरो हुनु नि होइन। यस्तो राम्रो धान फल्दो रहेछ। ल म एकछिन काट्छु ल, उता झार्दै पनि हुँदो रहेछ धान। ए नानी पनि धान काटेको। ल ल ल ल ल
छोरी धान
छोटी धान यो कहिले रोप्नु भएको?
खोइ त
हानु न हानु यामकीहरू के छ र फेरि आफ्नो। ल अनि कति फल्छ यो एकमा एक मुरी एक यो कतिमा कति फल्छ?
हो भने खेती अनुसारको फल्छ, 8-10 मुरी हुन्छ, 8-10 मुरी हुन्छ सानो खेतीको।
सानो खेती भनेको कति बिउको?
बिउ अब 3 पाती बिउको 8 मुरी जति फल्छ।
8 मुरी हुन्छ। भाइ आउँदा पक्र त म हान्छु। हानु न के हेरिबसेको ल, यहाँ भाइ यहाँ यहाँ हान, यहाँ यसरी पक्र, यसरी पक्र, यसरी केही नचिन्नु है, भिडियो आउँछ।
हामीलाई के आउँछ सर यसमा? भिडियो मात्रै आउने हो।
ठोक्का ठोक्का ठोक्यो ठोक्यो
ठोक्का ठोक्का झन्डै आँखा पर्ने के छोड्ने एकदम मिठो हुन्छ तपाईँको।
यो धान कति मिठो हुन्छ? एक महिनाको बिउको कति आउँछ?
एक महिना बिउको अब कति आउँछ भन्नु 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 है।
तपाईँहरू मगर हो तामाङ?
म तपाईँ उसो बलम बागी म नाकुरो ज्याले वक्सिया ज्याले नाकुरो माल है इला त है।
कुसे मगर हो? ल ल ल नापा पर्नेछ ल ले ल ल आमामा ल धान त यो जस्तै एक हलको मेलामा कति फल्छ?
एक कलम मेलामा फल्छ 7-8 मुरी।
तपाईँको नाम के हो?
मेरो नाम भरत बलम बागी।
ऊ नाकु नाकु यो मेरमिन
मेरो
मगर
नाकु नाकु मेरमिन माले थाले हो।
भन्नु न
ल सही धान काट्यो है।
ए हुन्छ हुन्छ।
बुद्धि चामलिङ ल पानी आयो हो। अनि यहाँ यसो यसो गर ल, फोटो हुन्छ ल, अरू ठाउँ केही नगर्नु, के ल पर केही पनि छिर्नु, यसो मात्रै गर ल। काट्यो काट्नु ल, यति सक्ने ल, हताहटी काट्नु न, काट्नु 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 काट्नु। तपाईँहरू पनि किन हेरिबस्नु सक्नु क्या, आउनु यसले त हात सट्टै पार्छ अरे कतिले। काट्नु न।
उयो गरेर।
हजुरको नाम चाहिँ के हो नि?
बुद्धि चामलिङ पत्रकार हो जिल्लाको उदयपुरको।
बुद्धि चामलिङ।
म त एकैछिन काट्नु छु। नाको मगर हो, कसो मगर हो, कसो मगर हो र?
हजुर हजुर, बलम
म यही हो। ए त्यहाँनिर त्यहाँनिर कस्तो र उनीहरूको यार।
हजुरलाई नि मगर भाषा आउँदैन?
ए पत्ता नगर्नु
हामीलाई बरु छाप्ने आउँदैन।
कुरा प्लस बेलाको
हजुर, म काठमाडौँ है।
कुरा पटक कुडिया कुरे कसो स्कुल स्कुल कलेज
हजुर, गणेश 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 बहुमुखी क्याम्पस, यता नारायण थान।
कुला ल्याउँछ नारायण उनले
हजुर,
किन रानी त काठी ल स्टार्ट पर्ने यस्तो जाने। त्यहाँ दही हिँड्दा हुन्छ त्यहाँनिर छिटो लागि ल्याउने यसो धान सुरु हाल्दैछ नाको फेसबुक कसैले के बुद्धि चामलिङ सरकार बुद्धि चामलिङ बिउ दिदी आयो बुद्धि चामलिङ होला ओस्ती डुब्ले के मैले उदयपुर गढीमा अघि बिरुवा रोपेर आएको, फुल रोपिदिएको।
हुन्छ। हजुर, ए अनि अहिले चाहिँ कहाँ कमाइदिनु भएको हो नि?
म अब ताप्ली पोखरी सफा गर्ने हिँडेको, धारो खोल्न।
ए अनि हजुरले मात्र उखालिसक्नुहुन्छ त?
ए सबै त्यो केटाहरू छ युवाहरू ल।
उतातिर रोपाइ पनि गरिरह।
हो यति यसो गर्नु। बा के हो तपाईँको नाम?
हजुर,
उसलाई देखाउनु के हो नाम?
मेरो खत्री बाजे हो,
खत्री बाजे। यो के गर्नु भएको? यसो गर्नुपर्ने?
रोपाइँ गर्नु पर्ने।
यो के खोइ कता केही भएको छ, यो लाउनु पर्ने त होइन नि,
पर्दैन पर्दैन, लगाइसकेको हो।
हो र? खत्री बाजे अरे यसलाई के गरेको भन्छ? यसो गरेको होइन कि यो खनेकोलाई के भन्छ?
रोपाइँ गरेको भन्छ, बाउसे गरेको।
बाउजे अरे। तपाईँ खत्री के?
शिवबडी खत्री हो।
त्यसलाई बाउजे भन्छ। हामी त यस्तो आठो लाउँथ्यो त, यसरी लाउँथ्यो त, यसरी यसरी लाउँथ्यो हामी त, हामी त यसरी लाउँथ्यो त।
लाउनु न।
ल मलाई पनि खेती किसान गर्नु मन लाग्छ, तर जागिरले गर्दाखेरि हेर्ने।
हो ल
बाजे खोइ के तपाईँको नाम?
हजुर हजुर, मेरो नाम हो।
यसलाई ऊ भन्छ दाजे भन्छ होइन?
हो,
हो
यति बेला रोपाइँ भयो।
यसो कर्म धान भात खाएको सट्टा यो गरेको कि उता खिच्नु, उता अलि पर जानु,
भकारी बाँध्ने
अलि अलि परिन्न।
भकारी बाँध्ने बेलामा चाहिँ
कस्तो भकारी भन्नु
भाइ बनाउँछु नि अब भर्खर
यहाँ बनाएर रमाइलो गरे।
के सक्ने हो? रमाइलो आज सक्ने हो?
रमाइलो गर्ने।
यो कोही यो नअगाडि धान थियो यहाँ,
बाँझो थियो बाँझो,
यो बिउ सानो बस्छ नि
बढेन।
अनि यो धान के धान हो?
यो रन्जित मान्छे
कति कतिवटा लाउनुपर्छ
धान चाहिँ पातलो रोप्नुपर्छ है हजुर, पातलो गाँड लाउनु
है? किन बाटोमा? ल ल ल, यो पानी धेर पर्छ।
भयो नि। अब के गर्नु,
के थरी तपाईँहरू?
हामी कार्की।
कार्की हो?
हजुर
यहाँको अध्यक्ष मनोज कार्की होइन? यो 2 कि 3 हो?
3 नम्बर हो।
अलिक बिउ सानो बस्छ, पानी धेर बस्छ। ल ल ल ल, कति यो के धान अरे?
रन्जित मन्सुली मिठो हुन्छ, नरम हुन्छ।
कति मिठो हुन्छ? चामल सामल दिनु मलाई पनि लाग्छ।
अब चामल चाहिँ घर त हाम्रो 1 घन्टा 2 घन्टा लाग्छ घर जान्न, ल्याएको छ नि त।
भकारी चाहिँ राख्थ्यौँ न,
कस्तो भकारी भनेको? कस्तो भकारी भनेको?
ल्याऊ
ल्याउनु।
कस्तो भकारी भनेको?
भकारी आउँछ।
खोइ राख्नु राख्नु।
टिकटक बनाउनु खोजे होइन, भिडियो बनाएको।
होइन मैले भिडियो बनाएको। कसले बनाउँदा कस्तो हुन्छ र भकारी हेर्नु?
बस्नु बस्नु लिएर आउँछ, लिन जाउँ।
ल्याउँदा कस्तो हुन्छ भकारी हेर्नु। ल हेर्नुहोस् ल खेती।
भन्छ नि पसिने
भकारी लिन कहाँ गएको हुन्? यो चाहिँ के अरे दिदी?
भकारी।
भर्कारी
कस्तो मैले अहिलेसम्म नसुनेको त हौ।
धान रोप्दाखेरि राख्ने भकारी हो।
ए घरको धान हो, घरमा पहिले पहिले पछाडि पाकेपछि राखिने धान हो। कस्तो यो चलन छ यो उदयपुर दर्शक पनि आज 2022 साल असार महिनाको 7 गते शनिबार यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 2 यो बर्रेमा चाहिँ यो धानको भकारी राख्ने अरे। धान चाहिँ यो के चिनी भन्नु अरे रञ्जित मन्सुले।
रन्जित मन्सुली।
ल यहाँ चाहिँ अहिले धानको भकारी।
हजुर,
तपाईँको नाम दिदी के हो?
इन्दा कार्की।
उहाँको?
सम्झना खड्का तुलसा निरौला।
तपाईँको यो के राख्नु खोज्नु आएको अरे? अलिक राख्नु त अब के भन्यो यो भकारी?
भकारी
मैले त अहिलेसम्म नसुनेको।
भकारी रमाइलो गर्ने हो क्या।
लु राख्नु त, कसरी राख्नु त? लु राख्नु त।
नाचेर बगेर गीत गाएर राख्नु नि कस्तो हो?
नलडाउ न
अनि यो मुठा मुठा यहाँ छोड्नुहुन्छ?
दाजु, गाना गाना आउँदैन।
ल जान आउन, ए यता आउनु। यही हो राखेको
एकछिन एकछिन
भकारी अरे? कस्तो भकारी हो र? हामी म पनि यत्रो भयो। अनि यो अहिले यी छोड्नुहुन्छ रात, अनि भोलि चाहिँ फल्छ?
अर्काले उखालेर लान्छ।
यतिमा यो उखाल्नुपर्छ,
ए अर्कोले लान्छ।
यतिमा हुन्छ
अलि
अनि यहाँ चाहिँ धान रोप्नुहुन्न अहिले?
हजुर रोप्नु पर्छ।
रोप्ने। अहिले हेर्नु न, अहिले
यसलाई भकारी भन्छ। यो कति कति पुरानो हो यो सिस्टम? यो सधैँ कति कति भयो?
यो पहिल्यैदेखिको पुरानो सिस्टम हो।
हाम्रोतिर त फेरि गर्दैन त यस्तो।
तपाईँहरूकोतिर सिस्टम थिएन होला।
अब के गर्नुहुन्छ यहाँबाट?
अब वरिपरि रोप्नुपर्छ,
रोप्नु न छिटो।
लुटछिटो रोप्नु धान।
त भकारीको अर्थ चाहिँ के हो दिदी? तपाईँलाई थाहा छ भन्नु भन्नु। यो किन यसो राख्नुपर्छ?
यो भकारी चाहिँ धानको जस्तै ठुलो उसमा गर्दाखेरि चेलीबेटीहरूले भकारी बाँधेको पैसा दिनुपर्ने
अर्थ भन्ने
अनि अहिले कसले पैसा दिन्छ यहाँ?
खेत धनीले
खोइ दिए ल ल भकारी राखेर उहाँ हो र?
भरे पो दिन्छ नि त अहिले होइन क्या।
कति दिन्छ नि त?
अब कति दिन्छ? 100 50
यो धान रोप्दा त यो 7 चोटे भन्नेले चिल्छ त, यहाँ छ कि छैन 7 चोटे?
60
यो यस्तै हो क्या,
भकारी बाखो रोप्नुपर्छ।
दुई छोटो भयो नि, यस्तै गरिदेऊ न।
ल छुप्पुमा छुप्पु हिलोमा धान रोपेर छाडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला।
अनि बाँकी
तोडौँला भनेर सानी पोतेकी रातो बाँधेर गरेकी धमिलो खोला बाढीले होला कसरी तरेकी।
छुप। त्यही हो असारे गीत। अरू
ए छुपुमा छुपु हिलोमा धान रोपेर छाडौला बनाई कुलो
अरू लगाए पानी आएर गोडोला, छुपुमा छुपु हिलोमा धान रोपेर छाडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। सानो छ खेत सानो छ बारी सानै छ जहाना, नगरी काम पुग्दैन खान। सानो छ खेत सानो छ बारी सानै छ जहाना, नगरी काम पुग्दैन खान साँझ र बिहान। अरू
छुपुमा छुपु
हिलोमा धान रोपेर छाडौला, बनाई कुलो लगाई पानी आएर गोडोला। दर्शक अहिले हामीले उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 2 यो बर्रेमा रहेको यो बर्रा खोलाको यो साइडमा हामी धान रोपेका छौँ।
धमिलो खोला